जिन्दगीमा चाहिँ त्यस्तो मान्छेहरू भेट्न होस् है मसँग चाहिँ लाइफमा। अबदेखि मलाई पनि आउँदो रहेछ आमाको यस्तो बेला चाहिँ त्यही मन दुखिरहेको छ क्या मेरो चाहिँ, किन कस्तो नरमाइलो लाग्ने कि। त्यही भएर मैले चाहिँ सहर छोडेर आएँ, सहर छोडेँ मैले। अब साग हेर्नु न, साग आम्मा। काठमाडौँ ठाउँमा आफ्नो भन्ने मान्छे हुँदैन क्या, कोही पनि हुँदैन। पैसा तर यस्तो मलाई मात्र हुन्छ होला जस्तो लाग्छ कि, किनभने ढोका त बन्द रहेछ, छैन आएको छैन, आँखा नरेबाट भन्ने। हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई मनोज मुना तामाङ युट्युब च्यानलमा। अनि फाइनल्ली म चाहिँ गाउँ आएको छु, बल्ल बल्ल ओर्लेको। यहाँ हेर्नु न, यहाँ ओर्लिनु पर्ने हुन्छ। अनि यो चाहिँ गेट भयो हाम्रो घर जाने। मलाई चाहिँ आमा र बहिनीले लिन आउनु भएको थियो, मैले कल गरेर नानीको लुगाहरू ल्याएको थियो। हेर्नु न त्यहाँ झोला आयो म, त्यही भएर जाँदैछु। अनि तर मलाई आज चाहिँ खल्लो पनि लागिरहेछ, अनि कस्तो मन दुखिरहेछ क्या मेरो चाहिँ, किनभने म एक्लै आउनु पर्यो नि त काठमाडौँदेखि नानीलाई लिएर। अनि म चाहिँ किन आएको भने, ओहो उड्नै पो सक्दिनँ हौ। ओइ आहा सरी न यहाँ बहिनी अब उसलाई रमाइलो हुन्छ, जाउँ राख अगाडि। अनि म चाहिँ किन आएको भने मलाई चाहिँ एकदमै आमाको याद आइसक्यो, त्यही भएर अनि भेट्नु मन लाग्यो कि अस्ति हिँड्देखि नै। अनि साह्रै याद आएछ, अनि म चाहिँ आउँछु है भनेर अस्ति कल गरेर, अनि हिजो आउने भनेको बिहान, अनि आज आइदिएँ। अब हिँड्दैछु, यस्तो रहेछ बाटो हेर्नु न, चिसो भएर खुट्टा म यहाँ जुत्ता लाएर हिँडिरहेको छु, यस्तो जुत्ता लाएर हिँडिरहेको छु हौ, पहिलोचोटि लाएर। सरी अब माथि है त्यस्तो टेन्सन सेन्सन भइरहेको बेलामा यता न यता घुम्न जान मन लाग्छ, न उता जान मन लाग्छ, कस्तो नरमाइलो लाग्ने कि। त्यही भएर झन् त्यहाँ कोठाभित्रको भित्रै बस्यो भने यताउति कुरा खेल्ने के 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 भएर मुडै फ्रेस नहुने कि। बडो घर आयो मुड फ्रेस पनि हुन्छ, आनन्द हुन्छ भनेर यहाँ आएँ। तल चाहिँ कोही पनि छैन, ढोका घर पनि बन्द गरेर राखेको छ नि त। अनि म एक्लै त बस्न सक्दैन, नानी पनि हुन्छ। अनि म चाहिँ माथि नै आएँ आमालाई पनि भेट्ने भनेर। त्यस्तो आमाले चाहिँ सहर छोडेर आएँ, सहर छोडेँ मैले। अब मलाई झ्याउ लागिसक्यो हो काठमाडौँ देखेर, किनभने काठमाडौँ ठाउँमा आफ्नो भन्ने मान्छे हुँदैन क्या, कोही पनि हुँदैन। पैसा भइन्जेल मात्र हो, पैसा भएन भने आफ्नो मान्छे हुँदैन, मैले थाहा भइसक्यो। त्यो पनि आफूलाई दुःख पर्दा मात्र सम्झिनेहरू हुन्छ क्या, सुख पर्दाखेरि चाहिँ मतलब छैन। सुख पर्दा आफ्नो सुखमा रमाएर होइन, अनि दुःख पर्दा चाहिँ यस्तो भयो यस्तो भयो भनेर सम्झिनेहरू हुन्छ। त्यही भएर स्वार्थी बडो पढाइले बुझ्छ, आफ्नो मान्छेले बुझ्दैन। पढाइले बडो यस्तो भयो उसो भयो भने पनि हुन्छ, आफ्नो मान्छे आफन्त भनेको चाहिँ पैसामा बिक्ने हुन्छ कि। त्यही भएर अब एक दुई दिन मुड फ्रेस पनि हुन्छ। गाउँतिरको भ्लगहरू पनि ल्याउने छु। ओहो छ्या, तर यस्तो मलाई मात्र हुन्छ होला जस्तो लाग्छ कि, किनभने मैले जति साथीहरू बनाएँ होइन काठमाडौँ ठाउँमा, कोही कोही मात्र होला हौ राम्रो, नभए त दुःख पर्दा मात्र सम्झिनेहरू छ मेरो साथीहरू भनेको। काठमाडौँ ठाउँमा त्यस्तै हुन्छ, सबैको पैसा भयो भने आफ्नो, पैसा भएन भने पराई भनेको त्यही हो। अब छोटकारी रोटै रोट हिँड्नुपर्ने हुन्छ हामी चाहिँ गाडीबाट ओर्लेर। त्यसो उता अलिक पर डाँडामा पुगेर चाहिँ गाउँ देखिनेछ, म देखाउनेछु। नानीले उ गर्नै दिएन मलाई। हेर्नु न यहाँ मम्मीले पछ्यौरी लिएर आउनु भएछ, त्यसले बोकिरहेको छु, मिलाउनु पर्यो यसलाई। ऐ सुर्बिना।
गाउँ देखिसक्यो, हामी चाहिँ अब त्यहाँ पुग्नु पर्ने छ।
आइने आयाम जामन जाने ओइ लालै सन्ध्या हो
ला लागिदिला
त पाइन माला ऊ मान्छे खिच्न ओ पटिसेमी रोल
सिन्जिलो आइयो हलाङ हलाङ। र अनि ऊ चाहिँ स्कुलमा
अलिकति भिमतिर मार्नु
गएको मान्छे पनि फर्केर आएछ, किन म आउँछ भनेर फट्टा कुरो बोलेर अनि भ्याएन भनेर बाटो बिच बाटोदेखि छोडेर घर फर्केर आएको रे। ओइ सानो यता फर्कियो न छोरी है।
ढुल ढुल के
होइन म जाडो पो छ त, एकदम जाडो। यस्तो जाडोमा अब आउन मन त थिएन, के गर्नु, यहाँ काम पर्यो त्यही भएर म चाहिँ आएँ। जाडोमा काठमाडौँ छोडेर आउनु मन त थिएन। यामा बाटो कस्तो बाटो, यामा बाटो चाहिँ यस्तो रहेछ है, डेन्जर। बिस्तार छ है। अस्ति न पहिरो गएर अनि यो भत्केको रोड कस्तो राम्रो थियो, यो रोड भत्केर यस्तो भइरहेछ कि उकालो भएछ अहिले चाहिँ। यहीँसम्म रहेछ नराम्रो, अब रोडै रोड पुग्छ। छोरी सिधा, यो सिधा नै भएर बस्दैन, दौडिनु पर्छ रोडमा त। लुइ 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 ओइ चेन्ट ऊ म यस्तो। हामी चाहिँ अब पुग्यो घर। यता कम त जाडो रहेछ त, यहाँ छेउमा रोड छ, यहाँदेखि आएको जाडो भयो मेरो छोरीलाई। ओइ जाडो भयो उसलाई। अनि यहाँ जेठी बहिनी चाहिँ स्कुलबाट आइसक्यो होला, ऊ पनि। साग हेर्नु न, साग आम्मामा। ल है यहीँ त गएँ। ए ढोका त बन्द रहेछ, छैन आएको छैन, आँखा पो नारेबाट आउने है।
खाबी
ओहो स्कुल ड्रेस पो रहेछ त। आमा
क्रासी खाइसक्यो
लु बल्ल बल्ल आइपुगेँ हामी त। आइमा छोरी ल उठी
खाइ मेरी ओल्छ त आम्जाला क्रासी ब्लो ताल्लुम छोड्छ चुङ्गा
रको आऊ। मैले चाहिँ
मलाई त हेर्नु
चटपटे बनेपामै बनाएको चटपटे यहाँ सकिएकै थिएन, सकिन्थ्यो, छोरीले खान दिएन के, त्यही भएर। अनि आमाले चाहिँ यहाँ मकै कुटेर राख्नु भएको रहेछ। अब म मकै खान्छु।
जाओ या आगो कस्तो
रोटी पनि खाँदैछु अब म।
नो
रोटी पनि पकाउनु भएछ आमाले। माम हो, माम हो छोरी।
यो आरो ठुङ्गो
हामी चाहिँ यो घर अस्ति न बाढी आउँदाखेरि ऊ भएर यहाँ सबै घरभरि कुलो बगेर चिसो भएर त्यहाँदेखि चिसो जतिले पनि ऊ चिसोले सिधै छाबान ढुसी ढुसी गर्थ्यो, ढुसी के के भन्छ त्यस्तो आएको आइ गर्दो रहेछ। आमामा हाम्रो त लेख पर्छ, त्यही भएर जाडो यति जाडो हुन्छ कि घर त हाम्रो त अब गर्मी महिनामा मात्र, जाडो महिनामा त यस्तै भएर बस्छ हेर्नु है, भित्तामा भित्तामा चिसो चिसो चिसो।
खायो
युना भर्खर आएको तिमी चाहिँ
छैन छैन
मकै खानु पर्यो। छोरी खानु आँसु आयो जाडोले, चिसोले आँसु आयो।
छैन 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 ओ ओ ओ
खानु पर्यो।
ने
यो के हो?
माला पोरबो का चेन्जालु
कपको खाइरहेछ। बुवा पनि हिजो काठमाडौँबाट आउनुभएको, आज चाहिँ फर्किसक्नु भएछ बुवा चाहिँ। बुवाको काम छ नि त, त्यही भएर फर्किहाल्नु भएछ। भेट हुन पाएन, गाडीमा आधी बाटोमा भेट भयो, गाडीभित्रभित्रै फर्किनु भएछ, त्यही भएर भेट भएन। भाइ चाहिँ काठमाडौँमै हुन्छ। रोटी खाँदै रोटी खाँदै बोल्थ्यो। ल ए लाई हाम्रो चाहिँ घर यो भयो, रातै पर्न आँटिसक्यो। अहिले त सुनसान छ, यहाँ पनि कोही छैन रहेछ, हजुरआमा पनि हुनुहुन्न रहेछ, काठमाडौँ जानुभएछ। अनि यता कुखुरा बाख्राहरू चाहिँ सारिदिनु पर्ने रहेछ। अनि यो हाम्रो भयो, यता ठुलो मम्मीको भयो, माथि दुईटा घर छ ठुलो मम्मीहरूको, अनि पर एक दुईटा छ, त्यति नै हो। अनि यहाँ चाहिँ खोर भयो बाख्राको गोठ। त्यसपछि यता छ, यता पनि खाली पर दुईटा घरमा छ हुनुहुन्छ। त्यसपछि माथि हाम्रो यति नै छ। ओ गाउँ त। अनि मेरो घर चाहिँ तल है, घर चाहिँ तल पर्छ मुनि। आमा मजुर बिना यार, अनि साग कत्रो ठुल्ठुलो भएर बसेको हौ, हाप्पो साग, यस्तो ठुल्ठुलो साग फलिरहेको रहेछ यार। आहा, जाडो, ओहो एकदम जाडो रहेछ गाउँघर चाहिँ, जाडो भइसकेछ। ल खेल खेल न। अनि सानु ओ ल है, मैले त काठमाडौँ छोडेर आएँ, काम छैन यस्तो ठाउँ। दुःख पर्दा मात्र सम्झिने मान्छेहरू छ आफ्नो आफ्नो भन्नेहरू, त्यही त हो नि। त्यही भएर बस्न मन लागेन मलाई चाहिँ, मतलब त्यहाँतिर के यताउति जो पनि त्यसै के स्वार्थीहरू मात्र भेटिने, स्वार्थी मान्छेहरू पनि। अनि दुःख पर्दाखेरि चाहिँ सम्झे सम्झे है यस्तो भयो है मलाई, यस्तो भयो यस्तो भयो ल यस्तो गरिदिनु पर्यो भनेर भन्न आउँछ। नभए त उनीहरूको सुखामा चाहिँ यी एक थोपो नसम्झिने मान्छेहरू भेट भएको छ। जिन्दगीमा चाहिँ त्यस्तो मान्छेहरू भेट नहोस् है मसँग चाहिँ लाइफमा। अबदेखि मलाई पुगिसक्यो त्यस्तो मान्छेहरू। साथी भन्नेहरू पनि त्यस्तो हुन्छ, आफन्त भन्नेहरू पनि सबै। ल यता आमाले चाहिँ भरे खानाको लागि दाउरा टिप्दै हुनुहुन्छ। मेदुबारी ए आगो ताप्नलाई, आगो ताप्नलाई जाडोमा गाउँघरतिर यसरी जाडोमा चाहिँ आगो ताप्नलाई दाउरामा आनन्द हुन्छ। काङ्ग्री फाक्ता ए आप्रेन लसो आप्रेन तिमीलाई मलाई हाल खबर आप्रेन, तिमीलाई मलाई हाल खबर। ए सानो ए बत्तीले मेरो आँखा नै खाइसक्यो, रातै पऱ्यो कि। सुन्तला अझै छ रहेछ हौ, एक दुईवटा हरी के भन्छ पहेँलो भइरहेको रहेछ। अब भोलि मैले पनि लिएर आएको थिएँ, तर गाउँतिर नै पाउँछ, पाउन त सानो सानो छ क्या। अनि खासै भिडियोहरू पनि बनाउन पाइनँ, मैले स्टार्टै गर्न पाइनँ। माथि रुमदेखि आउँदाखेरि चाहिँ स्टार्टै गर्न पाइनँ, किनभने म एक्लै आउनु पर्यो अनि नानीले गर्न दिँदैन, मैले झोलाहरू पनि बोक्नु परिरहेको थियो, त्यही भएर मैले स्टार्ट नगरिकन आएँ। अनि ठ्याक्कै मैले चाहिँ बसबाट झर्ने बित्तिकै स्टार्ट गरेँ भिडियो पनि। अनि एक्कासीमा चाहिँ घर आइपुगेँ। मैले काठमाडौँ छोडेँ है छोडेँ, अब आउनु नै पर्ने भयो। मलाई चाहिँ एकदमै त्यो के भन्छ पिर परेर टेन्सन भएर त्यो घुम्सेको ठाउँतिर बस्नै मन लागेन कि, न यताउति घुम्न पाइन्छ न उ गर्न पाइन्छ होइन, टेन्सनको बेला घुम्न पनि भएन। त्यही भएर मुड फ्रेस पनि हुन्छ। अब धेरै याद पनि आउँदो रहेछ आमाको यस्तो बेला चाहिँ, त्यही भएर अनि भेट्नु पनि मन लाग्यो। कस्तो कहिले भेट्ला जस्तो भइरहेको थियो कि, त्यही भएर म त जसरी भए नि जान्छु भनेर गाउँ आइदिएँ।
र आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू, रात पनि परिसक्यो त्यही भएर। अनि भोलिको न्यू भिडियो न्यू भ्लगको साथमा आउनेछु। Thank you so much सबैजनालाई, बाई बाई।